여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि मैले चाहिँ तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 43 को चाहिँ सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तो खालको नयाँ कन्टेन्ट भिडियो चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी च्याप्टर 43 को मिनिङतर्फ अघि बढौँ है। सो यसको टपिकहरू माथि के छ, खन्छुक सिगोङ छ है। खन्छुक सिगोङ भनेको चाहिँ निर्माण कार्य है। के अरे त? निर्माण कार्य। अब यसको तल मिनिङ हेरौँ। खफुछिप सल्छिआदा, सुरुमा छ खफुछिप सल्छिआदा भनेको फर्मा जडान गर्नु। फर्मालाई चाहिँ के गर्नु? जडान गर्नु। सल्छिआदा भनेको जडान गर्नु है। त्यसै गरी अर्को छ फारो। फारो भनेको के हो त? सिधै। फारो भनेको सिधै। त्यसै गरी अर्को छ खुनखुरिथु भनेको कन्क्रिट है। खुनखुरिथु भनेको चाहिँ कङ्क्रिट। त्यसै गरी अर्को छ थासल आदा। थासल आदा भनेको चाहिँ खन्याउनु। यो कन्क्रिटलाई चाहिँ खन्याउने बेला चाहिँ के भन्छ यसलाई? थासल आदा भनेर भनिन्छ है। त्यसै गरी अर्को छ छमगम आदा। छमगम आदा भनेको चाहिँ चेक जाँच गर्नु, परीक्षण गर्नु है। छमगम आदा भनेको चेक जाँच गर्नु, परीक्षण गर्नु। त्यसै गरी अर्को हेरौँ हारु। हारु भनेको के हो त? एक दिन है। हारु भनेको एक दिन। त्यसै गरी अर्को छ इथुल। इथुल भनेको दुई दिन है। इथुल भनेको दुई दिन। त्यसै गरी अर्को छ छङ्दो। छङ्दो भनेको के हो त? जति। छङ्दो भनेको जति। त्यसै गरी अर्को हेरौँ खिदारिदा। खिदारिदा भनेको पर्खनु। खिदारिदा भनेको पर्खनु। त्यसै गरी अर्को छ छलगुन। छलगुन भनेको रड है। छलगुन भनेको के हो त? रड। त्यसै गरी अर्को हेरौँ खेल्सो खादा भनेको चाहिँ के हो त? खेल्सो खादा भनेको बाँध्नु है। यो रडहरूलाई चाहिँ, फलमहरूलाई चाहिँ बाँध्नु। त्यसै गरी अर्को छ फाङबब। फाङबब भनेको के हो त? तरिका, विधि। फाङबब भनेको तरिका, विधि। त्यसै गरी अर्को छ छुङछाङबी भनेको चाहिँ यो ठुला उपकरण, ठुला ठुला चाहिँ के हो त? उपकरण। त्यसै गरी अर्को छ खन्छल यन्जाङ भनेको चाहिँ यो निर्माण स्थल है। के अरे त? खन्छल यन्जाङ भनेको यो निर्माण स्थल। त्यसै गरी अर्को छ फेगुन आदा। फेगुन आदा भनेको चाहिँ रड मिलाउनु, रडलाई चाहिँ के गर्नु? मिलाउनु है। सो त्यसै गरी अर्को हेरौँ मोरे। मोरे भनेको के हो त? बालुवा। मोरे भनेको बालुवा। त्यसै गरी अर्को छ खेलसक्सन भनेको चाहिँ यो रड बाँध्ने तार है। यो सनले चाहिँ तार जनाउँछ, रड बाँध्ने के हो त? तार। त्यसै गरी अर्को छ सिमेन्थु भनेको सिमेन्ट भयो। सिमेन्थु भनेको सिमेन्ट। त्यसै गरी अर्को छ छागाल। छागाल भनेको चाहिँ गिटी है। छागाल भनेको गिटी। त्यसै गरी अर्को छ खेलसोक हेन्दुल भनेको चाहिँ रड बाँध्ने ह्यान्डल है। खेलसोक हेन्दुल भनेको के अरे त? रड बाँध्ने ह्यान्डल। सो त्यसै गरी अर्को हेरौँ है, मिक्स थुरक भनेको चाहिँ मिक्स ट्रक अथवा मिक्सचर ट्रक। त्यसै गरी अर्को छ फिरियो हादा भनेको चाहिँ आवश्यक पर्नु अथवा आवश्यक हुनु। त्यसै गरी अर्को छ वाल्यो हादा भनेको चाहिँ पुरा गर्नु है। वाल्यो हादा भनेको पुरा गर्नु। त्यसै गरी अर्को छ खाजे खादा। खाजे खादा भनेको लिएर जानु। खाजे खादा भनेको लिएर जानु। त्यसै गरी अर्को छ सोन्जनदुङ भनेको चाहिँ यो टर्च लाइट है। सोन्जनदुङ भनेको के अरे त? Torch light. सो त्यसै गरी अर्को हेरौँ है, उम्जिगिदा भनेको चाहिँ के हो त? सार्नु। उम्जिगिदा भनेको सार्नु, एक ठाउँबाट अर्को ठाउँ। सो त्यसै गरी अर्को छ ख्योछाजम भनेको चाहिँ के हो त? मुख्य बिन्दु है। ख्योछाजम भनेको मुख्य बिन्दु। त्यसै गरी अर्को छ क्वाक। क्वाक भनेको कडा, ठोस। त्यसै गरी अर्को छ बुथा खादा भनेको के हो त? बिन्ती गर्नु, अनुरोध गर्नु है। बुथा खादा भनेको के हो त? बिन्ती गर्नु, अनुरोध गर्नु। त्यसै गरी अर्को छ फुक्चाप हादा भनेको जटिल हुनु। फुक्चाप हादा भनेको जटिल हुनु है, गाह्रो हुनु। सो त्यसै गरी अर्को हेरौँ छुङबुनही। छुङबुनही भनेको प्रशस्त है, पर्याप्त, प्रशस्त। त्यसै गरी अर्को छ छागप। छागप भनेको काम भयो। छागप भनेको काम। त्यसै गरी अर्को छ मिरी। मिरी भनेको पहिल्यै। मिरी भनेको पहिल्यै। त्यसै गरी अर्को छ नाल्सी। नाल्सी भनेको मौसम भयो है। नाल्सी भनेको मौसम। त्यसै गरी अर्को छ ओत। ओत भनेको कपडा। ओत भनेको कपडा। सो त्यसै गरी अर्को हेरौँ तातो धागे भनेको चाहिँ न्यानो गरी। के हो त? तातो धागे भनेको न्यानो गरी। त्यसै गरी अर्को छ हिमदुल्दा। हिमदुल्दा भनेको गाह्रो हुनु। हिमदुल्दा भनेको गाह्रो हुनु। त्यसै गरी अर्को छ मुक्ता। मुक्ता भनेको बाँध्नु है। मुक्ता भनेको बाँध्नु। त्यसै गरी अर्को छ खनमुरुल छित्ता भनेको घर बनाउनु है। घर चाहिँ निर्माण गर्नु, बनाउनु। त्यसै गरी अर्को छ खोङ्सी जाङ भनेको चाहिँ, खोङ्सी जाङ भनेको निर्माण स्थल है। खोङ्सी जाङ भनेको निर्माण स्थल।
सो त्यसै गरी अर्को हेरौँ है, खफुछी भनेको चाहिँ फर्मा, खफुछी भनेको के अरे त? फर्मा। त्यसै गरी अर्को छ सल्छिहादा, सल्छिहादा भनेको जडान गर्नु है, सल्छिहादा भनेको जडान गर्नु। त्यसै गरी अर्को छ छेग्यल हादा, छेग्यल हादा भनेको यो समाधान गर्नु पनि हुन्छ है यसको मिनिङ, अनि बाँध्नु कस्नु पनि हुन्छ। त्यसै गरी अर्को छ वाजुङुल फाता भनेको चाहिँ चाप हुनु, वाजुङुल फाता भनेको के अरे त? चाप हुनु। त्यसै गरी अर्को छ खिदुङ, खिदुङ भनेको चाहिँ पिल्लर है, खिदुङ भनेको चाहिँ पिल्लर। सो त्यसै गरी अर्को हेरौँ, साराजिदा भनेको चाहिँ लोप हुनु, गायब हुनु है, साराजिदा भनेको लोप हुनु, गायब हुनु। त्यसै गरी अर्को छ छल्ग हादा भनेको चाहिँ हटाउनु, भत्काउनु है, छल्ग हादा भनेको हटाउनु, भत्काउनु। त्यसै गरी अर्को छ माजु, माजु भनेको चाहिँ आम्ने सामने है, माजु भनेको के अरे त? आम्ने सामने। त्यसै गरी अर्को छ याङ, याङ भनेको मात्रा परिमाण, याङ भनेको के अरे त? मात्रा परिमाण। त्यसै गरी अर्को छ कोत, कोत भनेको चाहिँ छिट्टै, के हो त? छिट्टै। सो त्यसै गरी अर्को हेरौँ है, वेजी पिन भनेको चाहिँ वेज पिन है, के हो त? वेजी पिन भनेको वेज पिन। त्यसै गरी अर्को छ खन्सल यन्जाङ उई भनेको चाहिँ निर्माण स्थलको, के हो त? निर्माण स्थलको। त्यसै गरी अर्को छ ख्योराङ, ख्योराङ भनेको पुल भयो, ख्योराङ भनेको पुल। त्यसै गरी अर्को छ खुन, खुन भनेको ठुलो है, खुन भनेको ठुलो। त्यसै गरी अर्को छ खनमुल, खनमुल भनेको भवन, खनमुल भनेको भवन। सो त्यसै गरी अर्को हेरौँ, थे ग्युमो भनेको चाहिँ ठुलो आकारको है, थे ग्युमो भनेको के अरे त? ठुलो आकारको। त्यसै गरी अर्को छ खोङसा, खोङसा भनेको निर्माण, खोङसा भनेको निर्माण। त्यसै गरी अर्को छ थायाङहान भनेको विभिन्न, थायाङहान भनेको विभिन्न। त्यसै गरी अर्को छ मोक्चक, मोक्चक भनेको उद्देश्य, मोक्चक भनेको उद्देश्य है। त्यसै गरी अर्को छ थोमोक छाङबी भनेको यो इन्जिनियरिङ उपकरण, थोमोक छाङबी भनेको के अरे त? इन्जिनियरिङ उपकरण। सो त्यसै गरी अर्को हेरौँ, उनबान छाङबी भनेको ओसार्ने उपकरण अथवा ओसार पोसार गर्ने उपकरण है, उनबान छाङबी भनेको। त्यसै गरी अर्को छ फोजाङ छाङबी भनेको प्याकिङ गर्ने उपकरण, फोजाङ छाङबी भनेको प्याकिङ गर्ने उपकरण। त्यसै गरी अर्को छ फुल्लिउ थोइदा भनेको वर्गीकरण गर्नु, छुट्याउनु है, फुल्लिउ थोइदा भनेको वर्गीकरण गर्नु, छुट्याउनु। त्यसै गरी अर्को छ खुरेइन भनेको क्रेन है, खुरेइन भनेको क्रेन। त्यसै गरी अर्को छ खुल्छाकी, खुल्छाकी भनेको स्काभेटर, खुल्छाकी भनेको के अरे त? स्काभेटर है। सो त्यसै गरी अर्को हेरौँ, सुखुरेइफ भनेको स्क्राफर है, के अरे त? सुखुरेइफ भनेको स्क्राफर। त्यसै गरी अर्को छ लोध, लोध भनेको लोदर है, लोदर। त्यसै गरी अर्को छ ताङ्गुल काक्ता भनेको जमिन काट्नु, जमिनलाई चाहिँ के गर्नु? घटाउनु, ताङ्गुल काक्ता भनेको। त्यसै गरी अर्को छ फ्याङफ्याङ हागे भनेको चाहिँ समतल, फ्याङफ्याङ हागे भनेको समतल। त्यसै गरी अर्को छ मुगौनगत भनेको गाह्रो होइन, गरुङ्गो, के त? गरुङ्गो चिज है, मुगौनगत भनेको गरुङ्गो चिज, मुगप्ता भनेको के हो त? गरुङ हुनु है। त्यसै गरी अर्को हेरौँ, ओम्गिनुन छाङबी भनेको ओसार्ने उपकरण है, ओम्गिनुन छाङबी भनेको ओसार्ने उपकरण। त्यसै गरी अर्को छ हुक, हुक भनेको माटो, हुक भनेको माटो। त्यसै गरी अर्को छ सित्ता, सित्ता भनेको लोड गर्नु, सित्ता भनेको लोड गर्नु है। त्यसै गरी अर्को छ थम्फु थुरक भनेको डम्प ट्रक है, डम्प ट्रक। त्यसै गरी अर्को छ मिक्सर थुरक भनेको मिक्सचर ट्रक है, मिक्सचर के त? ट्रक। त्यसै गरी अर्को हेरौँ छिम, छिम भनेको भारी, के अरे त? भारी। त्यसै गरी अर्को छ ख्यानिन हादा भनेको चाहिँ तान्नु है, ख्यानिन हादा भनेको तान्नु। त्यसै गरी अर्को छ छार्याङ, छाराङ भनेको सवारी, के अरे त? सवारी। त्यसै गरी अर्को छ ताङफादाक भनेको जमिन, ताङफादाक भनेको जमिन। त्यसै गरी अर्को छ खोरुदा, खोरुदा भनेको समतल बनाउनु है, समतल बनाउनु। अर्को यो छान्नु पनि, खोरुदा भनेको छान्नु पनि बुझिन्छ यसको अर्थ। त्यसै गरी अर्को हेरौँ है, आप्छु खादा भनेको चाहिँ के हो त? थिच्नु पेल्नु है, आप्छु खादा भनेको थिच्नु पेल्नु। त्यसै गरी अर्को छ खुजोमुल भनेको चाहिँ संरचना, खुजोमुल भनेको संरचना। त्यसै गरी अर्को छ फ्युमेन, फ्युमेन भनेको सतह है, फ्युमेन भनेको सतह। त्यसै गरी अर्को छ आसुफाल्थु साल्फोगी भनेको चाहिँ पिच फिजाउनु, पिच रोड चाहिँ के गर्नु? फिजाउनु है, पिच बनाउनु भनौँ। त्यसै गरी अर्को छ आसुफाल्थु भनेको चाहिँ यो पिच है, यसलाई के भन्छ? अलकत्रा त्यस्तै भन्छ नि समथिङ हो, पिच भनौँ न आसुफाल्थु भनेको चाहिँ। त्यसै गरी अर्को छ होनहापमुल भनेको चाहिँ मिश्रित वस्तु, होनापमुल भनेको मिश्रित वस्तु। त्यसै गरी अर्को छ खाङहागे भनेको बलियो गरी, खाङहागे भनेको बलियो गरी। त्यसै गरी अर्को छ कुत्नामेन भनेको चाहिँ सकियो भने, कुत्नामेन भनेको सकियो भने।
त्यसै गरी अर्को छ थोछा खादा भनेको चाहिँ पुग्नु है, थोछा खादा भनेको पुग्नु। त्यसै गरी अर्को छ थासल हादा भनेको खन्याउनु, थासल हादा भनेको खन्याउनु। त्यसै गरी अर्को हेरौँ हेछे हादा भनेको खुल्नु अथवा खुस्काउनु है, हेछे हादा भनेको खुल्नु अथवा खुस्काउनु। त्यसै गरी अर्को छ थुनथुन हादा भनेको चाहिँ बलियो हुनु, थुनथुन हादा भनेको बलियो हुनु। त्यसै गरी अर्को छ फाल्सेङ हादा भनेको चाहिँ देखा पर्नु, आइपर्नु, फाल्सेङ हादा भनेको देखा पर्नु, आइपर्नु। त्यसै गरी अर्को छ छोङ्न्यु, छोङ्न्यु भनेको चाहिँ प्रकार है, छोङ्न्यु भनेको प्रकार। त्यसै गरी अर्को छ माजुफोदा भनेको अगाडि हेर्नु, माजुफोदा भनेको अगाडि हेर्नु है। त्यसै गरी अर्को हेरौँ छुछुक हादा भनेको, छुछुक हादा भनेको अनुमान गर्नु, छुछुक हादा भनेको के हो त अनुमान गर्नु। फेरि अर्को हेरौँ आमसगुल तुल्दा भनेको चाहिँ के हो त चट्टान फोड्नु है, आमसगुल तुल्दा भनेको चट्टान फोड्नु। त्यसै गरी अर्को छ तारा, तारा भनेको अनुसार, तारा भनेको अनुसार। त्यसै गरी अर्को छ खेलसोक सन भनेको चाहिँ बेन्डिङ तार है, खेलसोक सन भनेको बेन्डिङ तार। त्यसै गरी अर्को छ वलियो हादा भनेको चाहिँ पुरा हुनु है, वलियो हादा भनेको पुरा हुनु। सो आजको हाम्रो च्याप्टर 43 को मिनिङहरू चाहिँ सबै यति नै रहेको छ। सो तपाईँहरूले यसलाई चाहिँ मजासँगले नोट गर्नुहोला, पढ्नुहोला है। र तपाईँहरूलाई यो मिनिङ सिरिज चाहिँ राम्रो लागिरहेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।